खोलाको भित्ता पनि आउने गर्छ। मान्छे त
देखिन्न।
घुमा घुमा अझै घुमाएर यहाँ यही पहिरोको ठाउँमा।
जुमा तल।
टक्क तल रोड बिस्तारै तल। यो माथिको पुलको मुखमा यो पहिरोले गर्दाखेरि पुरै बाटो बन्द भइरहेको अवस्था रहेछ। यता माथि। के छ तल?
खारेकै रहेछ।
यो भर्खरै रोपेको खेत यो यस्तो भइरहेछ, तर चाहिँ अलिकति यतातिर चाहिँ आजको पानीले सबै बगाएर यो रोपेको धान सबै गइसक्यो, बगाएर लिएर गएको अवस्थालाई देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा। यो किसानले गरेको दुःख सबै बालुवामा मिसिएको छ र सबै बगेको छ।
1-2 वर्षमा जान्छ त्यो, 5 वर्षभित्रमा जान्छ।
कता हिँड्यो तिमीहरू?
यत्तिकै
हेर्न आएको।
पुल जान लाग्यो भनेर आएको, पुल जान लाग्यो भनेर आएको।
पुल होइन, पुल बन्द छ भनेर
हिँडेर आएको 1-1.5 घन्टा हुन्छ।
अब यत्तिकै बाटो खुल्दैन आज।
बुढालाई हजार भइसक्यो।
मैले उतै जान्छु।
यो बाटोभन्दा माथि माथि गएको थियो, पानी के पानी माथि माथि गएको थियो।
यो नखोलेकोमा अब यो कस्तो खतरा पानी रहेछ। यो यसरी माथि खोलेर आउँदाखेरि यता टमक्कै त्यो यी घर त पुरै
माथि माथि यो माथि
त्यो घरमा त अहिले घाँस केही नै नरहेको बगाएको त नै सब फेरि तल्लो घर त्यस्तै। यो तल्लो घरका त साह्रो रातिया हुन्छ भने आउँथ्यो बिहान कुदेलो भएपछि हुनाले 4 बजीतिर हो त सबै गाउँ जम्मा भएर कोही यता उस पाखातिर फाल्ने, कोही यता माथितिर फाल्ने, गाउँै जम्मा हुँदाखेरि।
केराहरू।